कुनै एउटा सङ्गीतकारले वा गायकले गीतका शब्दहरू लेख्नलाई र सङ्गीत भर्नलाई महिनौसम्म समय खर्च गर्छन्। कुनै कुनै गीतहरूको निम्ति सम्भवतः उनीहरूलाई धेरै महिना वा वर्ष पनि लाग्न सक्छ। जब त्यो गीत सार्वजनिक हुन्छ, रेकर्ड भएर बजारमा आउँछ, मानिसहरूले मन पराउँछन् सम्भवतः त्यसको सङ्गीतलाई वा त्यसको धुनलाई। गीतको अत्यन्तै बढी चर्चा हुन्छ। आजकल त गीत चर्चित भएपछि छोटो छोटो रिल्सहरू वा चाहिँ टिकटक भिडियोहरू पनि बन्छ। मान्नुहोस्, कल्पना गर्नुहोस् कि कुनै एउटा गीत त्यस्तै चर्चित भयो, धेरै मानिसहरूको मुखमा त्यो झुन्डिएको छ, त्यो सङ्गीत मानिसहरूले मन पराए। जसले त्यो गीत वा त्यो सङ्गीत बनाउनको निम्ति धेरै मेहनत गर्छ र परिश्रम गर्छ, उसको बारेमा चाहिँ मानिसहरूले नाम त्यति धेरै मतलब गर्दैनन्, उसको बारेमा प्रशंसा गरिँदैन। तर त्यो गीतको बारेमा, त्यसका शब्द, सम्भवतः त्यसका गीत, त्यस गीतका धुन वा सङ्गीतको बारेमा चाहिँ धेरै चर्चा हुने गर्दछ। यसो विचार गर्दै गर्दाखेरि त्यो स्रष्टाप्रति, अर्थात् त्यो सर्जक जसले त्यो बनाएको हो, सृजना गरेको हो, ऊप्रति अपमान भएन र? सङ्गीतको मनोरञ्जन लिनु, तर त्यो सङ्गीत जसले सृजना गरेको हो त्यो सङ्गीतकारलाई बेवास्ता गर्नु त्यो जसले सृजना गरेको हो ऊप्रतिको अपमान हुन्छ। एउटा मिठो सङ्गीतको धुन र भावले वास्तवमा त्यसको सृजना गर्ने स्रष्टा, सङ्गीतकार वा गायकतर्फ औँल्याउँदछ। प्रियहरू, संसारमा मानिसहरूले वास्तवमा आराधना गर्दैनन् भन्ने होइन, तर मुख्य समस्या चाहिँ मानिसहरूले झुटो आराधना गर्छन् भन्ने हो। एकजना व्यक्तिले यसरी भनेका छन् कि आराधना सबैले गर्छन्, तर प्रश्न यो हो कि उनीहरूले सम्भवतः गलत आराधना गर्छन्। अङ्ग्रेजीमा everybody worships, the only choice we get is what we worship. हामीले के को आराधना गर्छौँ त्यो चाहिँ मानिसको छनौटको विषय भन्दछ। मानिस सृष्टि गरिँदै गर्दाखेरि सृष्टिमा मानिस बनाइएको भनेको नै आराधना गर्नको लागि हो। मानिस साँचो परमेश्वरको आराधना गर्नको निम्ति बनाइएको हो। के हामी साँचो परमेश्वरको आराधना गर्छौँ वा साँचो परमेश्वरलाई झुटा थोकहरू प्रतिस्थापन गरेर हामी झुटो आराधना गर्दछौँ? मानिस आराधना गर्नको निम्ति बनाइएको हो। मानिसले आराधना गर्छ, आराधना गर्दैन भन्ने प्रश्न होइन, तर के मानिसले साँचो आराधना गर्छ? हामी हाम्रा आफ्नै मूर्तिहरू बनाउँदछौँ र परमेश्वरको विरुद्धमा विद्रोह गर्दछौँ। सृष्टिको आराधना गरेर सृष्टिकर्तालाई चाहिँ हामीले भुलिरहेका हुन्छौँ। हामीले आराधना गर्नुपर्ने चाहिँ सृष्टिकर्तालाई हो, तर सृष्टिकर्ताको आराधना नगरेर सृष्टिकर्ताले बनाउनु भएका थोकहरूसँग उहाँको आराधना, उहाँको महिमालाई हामीले साटिरहेका हुन्छौँ। सृष्टिकर्ताको आराधना नगरेर सृष्टि गर्नुहुने ले जे कुरा बनाउनु भएको छ त्यो सृष्टिलाई आराधना गर्नु भनेको सृष्टिकर्ताको विरुद्धमा गरिएको विद्रोह हो। यसलाई बाइबलले पाप भन्दछ। सृष्टिकर्ताको स्थानमा सृष्टिलाई राख्नु मूर्ति पूजा हो। आजको प्रचारको पाठ पहिलो कोरिन्थी 10 अध्यायको पदहरू 14 देखि 22 मा यहाँ मूर्ति पूजाबाट भाग्नको निम्ति पावलले सिकाइरहेका छन्। हेर्नुहोस् न तपाईँको बाइबलमा, म यो खण्डलाई पढ्छु, पद 14बाट 22सम्म। यसकारण मेरा प्रियहरू हो, मूर्ति पूजादेखि भाग। बुद्धिमान मानिसहरूसँग बोले जे म बोल्दछु, म जे भन्दछु त्यस कुरालाई जाँच। के त्यो आशिषको कचौरा जसका निम्ति हामी आशिष माग्छौँ ख्रीष्टको रगतको सहभागी होइन र? के त्यो रोटी जसलाई हामी भाँच्छौँ ख्रीष्टको शरीरको सहभागी होइन र? किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट भाग लिन्छौँ। शरीर अनुसार जो इस्राएल हो उसलाई हेर, के ती बलिबाट खानेहरू वेदीका सहभागी होइनन् र? तब म के भनिरहेको छु त? के मूर्ति केही चिज हो अथवा मूर्तिलाई बलिदान चढाएको वस्तु केही चिज हो? तर म भन्दछु, जुन चिजहरू अन्य जातिहरूले बलि चढाउँछन् ती तिनीहरूले परमेश्वरलाई होइन तर दुष्ट आत्मालाई चढाउँछन्, र तिमीहरू दुष्ट आत्माहरूसित सहभागी हौ भन्ने म चाहदिनँ। तिमीहरूले प्रभुको कचौराबाट साथै दुष्ट आत्माको कचौराबाट पिउन सक्दैनौ। तिमीहरूले प्रभुको टेबलबाट साथै दुष्ट आत्माहरूको टेबलबाट भाग लिन सक्दैनौ। अन्तिम पद 22मा, अथवा के हामी प्रभुलाई रिस उठाउँछौँ? के हामी उहाँभन्दा बलिया छौँ? यो पाठलाई आजको बसाइमा बुझ्न सजिलो होस् भनेर मैले तीनवटा भागमा विभाजन गर्ने प्रयास गरेको छु। तपाईँ चाहनुहुन्छ भने यसलाई तपाईँले प्रचारको रूपरेखा भन्न सक्नुहुन्छ। तपाईँले पाउनुभएको बुलेटिनको खाली पानामा तपाईँले यसलाई टिप्नुभयो भने तपाईँलाई सुन्नको निम्ति पनि सजिलो हुनेछ। सुन्दै गर्दाखेरि बुझ्न अप्ठ्यारो भयो भने यो सेवापछि मसँग वा चर्चका अरू सदस्यहरूसँग कुरा गर्नको निम्ति वा यो हप्ताभरि घरेलु सङ्गतिहरूमा वा चर्चका अरू सदस्यहरूलाई भेट्दै गर्दाखेरि प्रचारको बारेमा तपाईँलाई छलफल गर्न पनि सजिलो हुनेछ। तीनवटा कुराहरू यो खण्डबाट हामी हेर्न गइरहेका छौँ। पहिलो अविभाजित निष्ठा, पहिलो चाहिँ अविभाजित निष्ठा, पदहरू 14 र 15मा undivided loyalty or devotion, undivided loyalty or devotion, verses 14 and 15, अविभाजित निष्ठा। दोस्रो कुरा चाहिँ अविभाजित पहिचान, अविभाजित पहिचान पदहरू 16देखि 20मा, undivided identity, verses 16 through 20, undivided identity. र तेस्रो अविभाजित आराधना, अविभाजित आराधना अन्तिम दुईवटा पदहरू 21 र 22बाट undivided worship, verses 21 and 22, undivided worship. यो तीनवटा कुराहरू आजको पाठबाट हामी हेर्न गइरहेको छौँ। सबैभन्दा पहिले सुरु गरौँ पद 14बाट। पदहरू 14 र 15मा चाहिँ पहिलो कुरा अविभाजित निष्ठा हामी यहाँ देख्दछौँ। अविभाजितलाई चाहिँ तपाईँ नबाँडिएको वा नबाँड्नु भन्ने बुझ्न सक्नुहुन्छ। यो निष्ठा भनेको चाहिँ समर्पणता, उपासना वा भक्ति। निष्ठा अलिकति अप्ठ्यारो शब्द जस्तो लाग्छ, यसलाई तपाईँले उपासना वा समर्पण वा भक्ति भन्न सक्नुहुन्छ। सो पदहरू 14 र 15मा हामी हेर्न गइरहेका छौँ। अविभाजित निष्ठा वा भक्ति वा उपासना वा समर्पणता। हामी पहिलो कोरिन्थीको 10 अध्यायको यो पद 14मा आइपुग्दै गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ पावलले यसअघि दुईवटा कुराबाट, पहिलो कुरा आफ्नो जीवनबाट 9 अध्यायभरि, आफ्नो उदाहरणबाट 9 अध्यायभरि, र त्यसै गरिकन 10 अध्यायको सुरुमा पद 1बाट 13सम्म इसरायलको इतिहासबाट सिकाइरहेका छन्। उनले उदाहरण दिइरहेका छन् कि वास्तवमा ख्रिस्टमा भएको हाम्रो स्वतन्त्रताको बावजुद पनि हामीले आफ्नो अधिकार खोज्नुको साटो हामीले अरूहरूको बारेमा विचार गर्नुपर्छ, अरूहरूको हितलाई हामीले विचार गर्नुपर्छ। प्रभुको अनुग्रह भयो भने अर्को हप्ता आउँदै गर्दाखेरि हामी 10 अध्यायको अन्तिम खण्डमा हामी हुन्छौँ। पद 23बाट तल हामीले थप कुराहरू हेर्नेछौँ। तर मुख्य रूपमा पावलले यहाँ 8 अध्यायको सुरुबाट के कुरा बताइरहेका छन् कि मूर्तिलाई चढाइएको वस्तु खान हुन्छ? ख्रिस्टमा हामी स्वतन्त्र छौँ, तर हामीले खान हुन्छ कि हुँदैन हो, त्यो मुख्य छलफलको विषय चाहिँ त्यो हो। पावलले त्यस विषयमा मूर्तिलाई चढाइएको मासु खान हुन्छ कि हुँदैन भन्ने मुख्य कुरा उनले सिकाइरहेका छन्। 8 अध्यायबाट उनले यो छलफल सुरु गरेका छन्। 9 अध्यायभरि उनले आफ्नो उदाहरण दिए। 10 अध्यायको सुरुमा इसरायलको इतिहासबाट उनले बताइरहेका छन्। र अब यहाँ पद 14मा आउँदै गर्दाखेरि उनले भन्छन् कोरिन्थीका विश्वासीहरूलाई, यसकारण मेरा प्रियहरू मूर्ति पूजादेखि भाग। पद 14मा हेर्नुहोस् न, मूर्ति पूजादेखि भाग। यसकारण मेरा प्रियहरू मूर्ति पूजादेखि भाग। पद 14मा यहाँनिर पावलले भाग भन्नुको अर्थ चाहिँ तुरन्तै त्यस कुरालाई छोड भन्ने हो, त्यसबाट भाग, त्यसबाट निस्केर आओ। यसको अर्थ मूर्तिहरूलाई व्यवस्थापन गर्नु भन्ने होइन। तपाईँ कतिको चलाक हुनुहुन्छ, कति स्मार्ट हुनुहुन्छ र तपाईँले कसरी मूर्ति पूजालाई र अरू थोकहरूलाई त्यसमा व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने प्रश्न त्यो होइन। यसलाई व्यवस्थापन गर्ने होइन, तर तुरुन्तै छोड्ने भन्ने हो। यदि व्यवस्थापन गर्नु भन्ने भएको भएदेखि त्यसको अर्थ त्यहाँनिर सम्झौता गर्ने, मिलाउने भन्ने अर्थ लाग्थ्यो। तर यहाँ पावलले विश्वासीहरूलाई भन्छन्, पूर्ण रूपमा तिमीहरू मूर्ति पूजादेखि भाग। प्रियहरू, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने म क्रिस्चियन, हामी क्रिस्चियनहरूले चाहिँ यो मूर्ति पूजालाई व्यवस्थापन गर्ने कुरा होइन, तर मूर्ति पूजालाई हामीले त्याग्ने कुरा हो, छोड्ने कुरा हो। मूर्ति पूजा पाप हो। एकैछिनपछि म त्यहाँनिर आउँछु। यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी क्रिस्चियनहरूको निम्ति हामी पापबाट भाग्नुपर्छ भन्ने हो। पापबाट भाग्नुपर्छ।
पापलाई व्यवस्थापन गर्नतिर नलाग्नुहोस्। तपाईँ क्रिस्चियन हुनुहुन्छ भने पापलाई मिलाउनतिर वा व्यवस्थापन गर्नतिर नलाग्नुहोस्। यसलाई ढाकछोप गर्ने वा सम्झौता गर्ने कुरातिर नलाग्नुहोस्। एउटा प्रख्यात भनाइ छ नि होइन, सम्भवतः तपाईँलाई थाहा छ होला, पापलाई मार्नुहोस् अन्यथा पापले तपाईँलाई एक दिन मार्नेछ। पापलाई मार्नुहोस् अन्यथा पापले तपाईँलाई मार्नेछ। 10 आज्ञा दिँदै गर्दाखेरि परमेश्वरले इस्राएलीहरूलाई स्पष्ट रूपमा यो आज्ञा दिनुभएको थियो कि मेरा सामु तिमीहरूले अरू कुनै ईश्वर नबनाउनु। 10 आज्ञामा परमप्रभु परमेश्वरले इस्राएलीहरूलाई प्रष्टसँग यो आज्ञा दिनुभएको थियो, मेरो सामु तिमीहरूको अरू कुनै ईश्वर हुनु हुँदैन, अरू कुनै कुरालाई ईश्वर नबनाउनु। प्रस्थान 20 अध्यायको पद 3 मा विश्वासीहरूले परमेश्वरको स्थानमा कुनै अर्को थोकलाई राख्नु हुँदैन। अब यहाँनिर मूर्तिपूजा भनेको के हो? तपाईँले प्रश्न सोध्नु होला, त्यसो भए साधारण भाषामा मूर्तिपूजालाई कसरी परिभाषित गर्ने त? मूर्तिपूजा भनेको केवल कुनै देवी देवताको प्रतिमूर्तिलाई वा मूर्तिलाई ढोग्नु मात्र होइन। मूर्ति भनेको कुनै धातु, कुनै काठ वा ढुङ्गा वा कुनै फोटो बनाएर त्यसको पूजा गर्नु मात्र मूर्ति पूजा होइन। धेरै पटक हामी त्यो पुरानो संस्कृति वा पृष्ठभूमिबाट आएको भएर मूर्ति पूजालाई हामी केवल त्यही कुरामा मात्र सीमित गर्ने प्रयास गरिरहेका हुन सक्छौँ। मूर्ति पूजा भनेको के हो? मूर्ति पूजा भनेको तपाईँले परमेश्वरलाई दिनुपर्ने स्थानमा परमेश्वरलाई नराखेर अरू जुनसुकै थोकलाई राख्नुभयो भने पनि त्यो मूर्ति पूजा हो। यो भन्नुको अर्थ परमेश्वरको स्थानमा तपाईँ कुन कुरालाई राखेर त्यसप्रति गहिरो झुकाव राख्नुहुन्छ। अर्को शब्दमा तपाईँ परमेश्वरको स्थानमा कुन कुरालाई राखेर त्यसमा तपाईँ आनन्दित हुनुहुन्छ। अङ्ग्रेजीमा वर्सिप भनेको यो आराधना भनेको वास्तवमा के हो भन्दै गर्दाखेरि चाहिँ दण्डवत गर्नु वा झुक्नु भन्ने हो। तपाईँको झुकाव के प्रति छ त्यही नै तपाईँको निम्ति मूर्ति हुनसक्छ। यो काठ मात्र होइन, यो धातु मात्रै होइन, ढुङ्गा मात्र होइन, कुनै फोटो होइन, कुनै आकृति मात्र होइन। मूर्ति पूजा भनेको परमेश्वरको स्थानमा तपाईँले जुन कुरालाई राख्नुहुन्छ त्यही नै मूर्ति हो। यो मूर्ति पूजा वास्तवमा मानिसको हृदयको समस्या हो। यो कुनै धर्मको समस्या होइन, मानिसको हृदयको समस्या हो। यहाँ कुनै अमुक धर्मप्रति मूर्ति पूजा वा मूर्ति पूजक भनेर घृणा भाव राख्ने कुरा भन्दा पनि तपाईँ क्रिस्चियन हुन सक्नुहुन्छ। क्रिस्चियन भइरहँदाखेरि पनि तपाईँ मूर्ति पूजा गरिराख्नु भएको हुनसक्छ। सम्भवतः तपाईँ फोटो वा कुनै वस्तुको अघि झुक्नुहुन्न, तर अरू कुनै थोकलाई तपाईँ यसरी प्रेम गर्नुहुन्छ जसप्रति तपाईँको झुकाव छ। मानिस बनाइएको भनेको आराधना गर्नको निम्ति हो। मानिसको हृदयले कुनै न कुनै थोकको आराधना गर्छ। तर प्रश्न यो हो कि के तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ वा अन्य कुनै वस्तु वा थोकको आराधना गर्नुहुन्छ। वर्तमान संसारमा चाहिँ कुनै फोटो, कुनै धातु, कुनै वस्तुलाई मूर्ति मान्ने चलन छ, तर त्यति मात्र होइन। तपाईँको निम्ति सम्भवतः तपाईँको धन सम्पत्ति मूर्ति हुनसक्छ। यदि तपाईँ आफ्नो प्रतिष्ठाको बढी कदर गर्नुहुन्छ भने सम्भवतः तपाईँको मान सम्मान तपाईँको मूर्ति पूजा बन्न सक्छ। तपाईँ सम्बन्धलाई अत्यन्त बढी गहिरो स्थान दिनुहुन्छ परमेश्वरलाई भन्दा बढी भने सम्भवतः तपाईँका सम्बन्धहरू मूर्ति पूजा हुन सक्छ। सम्भवतः तपाईँको निम्ति शक्ति मूर्ति पूजा बन्न सक्छ, पद मूर्ति पूजा बन्न सक्छ। तपाईँको गहिरो इच्छा शक्ति, जुन कुराप्रति तपाईँको फिलिङ्स, तपाईँको इच्छा शक्ति, तपाईँको भावना परमेश्वरमा भन्दा अन्य कुनै थोकमा छ भने त्यही तपाईँको निम्ति मूर्ति पूजा बन्न सक्छ। सम्भवतः म जस्तै पास्टरको लागि वा अरू सेवाकाई गर्ने व्यक्तिको निम्ति आफ्ना सेवाकाईहरू पनि मूर्ति पूजा बन्न सक्छन्। मानिसको हृदयमा परमेश्वरलाई प्रेम गर्नुभन्दा बढी यदि तपाईँले सेवाकाईलाई वा अन्य कुनै थोकलाई मूर्ति बनाउनुहुन्छ भने तपाईँले मूर्ति पूजा गरिरहनु भएको हुनसक्छ। जुन कुरालाई तपाईँ परमेश्वरलाई भन्दा बढी प्रेम गर्नुहुन्छ त्यही नै तपाईँको निम्ति मूर्ति पूजा हो। विश्वासीहरूले आफ्नो स्वतन्त्रताको प्रयोग गर्नु एउटा महत्त्वपूर्ण विषय हो। पावलले त्यही आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्ने बारेमा कुरा गरेको छ। निश्चय नै हामी ख्रीष्टद्वारा उद्धार गरिएका मानिसहरू, हामी ख्रीष्टमा स्वतन्त्र छौँ। तर त्योभन्दा बढी अझ महत्त्वपूर्ण कुरा भनेको चाहिँ आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्दै गर्दाखेरि हामीले कुनै कुरालाई मूर्ति बनाएर त्यसप्रति झुकाव राख्नु हुँदैन। यसअघि पावलले कोरिन्थीका विश्वासीहरूको बारेमा विभिन्न रूपमा उनले हप्काइरहेका छन्। उदाहरणको लागि 6 अध्यायमा हेर्नुभयो भने कोरिन्थीका विश्वासीहरूले मुद्दा मामिलाको कुरालाई चर्चभित्र छलफल नगरेर बाहिर सार्वजनिक गरेर उनीहरूले संसारका मानिसहरूको अघि आफ्ना मुद्दा मामिलालाई ल्याइरहेका छन्। यहाँनिर पावलले कुरा गरिरहेका छन्, कोरिन्थीका विश्वासीहरूमा अर्को एउटा समस्या पनि छ। उनीहरू ख्रिस्टमा भएका आफ्नो स्वतन्त्रताको निहुमा उनीहरू मूर्तिपूजक बनिरहेका छन्। प्रियहरू, इस्राएलीहरूले मूर्तिपूजा कसरी गरिरहेका थिए? अघिल्लो हप्ताको पाठमा हामीले हेरिरहेका थियौँ कि उनीहरूले परमेश्वरको विश्वासयोग्य प्रबन्धमाथि भरोसा नगरेर परमेश्वरलाई परीक्षा गरेर वा परमेश्वरलाई शङ्का गरेर उनीहरू मूर्ति पूजातिर लागेका छन्। यो मूर्ति पूजा मैले भने कि मानिसको हृदयको समस्या हो। वास्तवमा मानिस आराधना गर्नको लागि बनाइएको हो। सृष्टि गरिँदाखेरि नै हामी आराधना गर्नको निम्ति बनाइएका हौँ, तर हामीले आराधना गर्नको निम्ति परमेश्वरलाई नभएर अरू कुनै थोकलाई प्रतिस्थापन गरेका छौँ। समस्या चाहिँ त्यो हो। जब मानिसले आफू रित्तो महसुस गर्छ, आफू अपूर्ण असिद्ध महसुस गर्छ, तब मानिसले आफ्नो पूर्णताको निम्ति आफूलाई सिद्ध बनाउन उसले मूर्तिलाई प्रतिस्थापन गर्ने गर्दछ। त्यही नै मान्छेको हृदयको समस्या हो। मान्छेले कुनै थोकलाई मूर्ति बनाएर आफ्नो हृदयमा परमेश्वरलाई दिनुपर्ने प्रेम अरू कुनै थोकलाई दिँदछ। यो प्रकारको रित्तो वा खाली महसुस गरेर परमेश्वरलाई प्रतिस्थापन गर्ने कामको सुरुवात कहिले भयो? मानिसले म त ओहो अझ पनि अपूर्ण रहेछु, असिद्ध रहेछु, म अझ सिद्ध हुनको निम्ति त त्यो फल चाखेर हेर्नुपर्ने रहेछ भनेर उत्पत्तिको 3 अध्यायमा सबैभन्दा पहिलोचोटि आदम र हव्वाले पाप गरेका होइनन् र? परमेश्वरले उनीहरूलाई त्यो बगैँचामा उनीहरूको निम्ति चाहिने सबै थोक दिनुभएको थियो। तर जब उत्पत्ति 3 अध्यायको पद 6 स्त्रीले त्यो फललाई हेरिन्, सर्पले गरेको त्यो झुटो प्रतिज्ञामाथि उनले विश्वास गरिन्, परमेश्वरको विश्वासयोग्य प्रबन्धमाथि उनले शङ्का गरिन् र भनिन् कि ओ बुद्धि पाउनलाई त्यो फललाई चाखेर हेर्नु पर्ने रहेछ। तब मूर्ति पूजाको सुरुवात त्यहीँबाट भयो। परमेश्वरको असल प्रबन्धमाथि पहिलो मानिसहरू आदम र हव्वाले विश्वास गरेनन् र मूर्ति पूजाको सुरुवात भयो। प्रियहरू, जब तपाईँ आफूलाई असिद्ध महसुस गर्नुहुन्छ, अपूर्ण महसुस गर्नुहुन्छ, त्यो बेलामा तपाईँले आफ्नो पूर्णताको निम्ति, आफ्नो आनन्दको निम्ति ख्रिस्टलाई प्रेम गर्नुहुन्छ कि अरू कुनै थोकलाई प्रेम गर्नुहुन्छ? यदि ख्रिस्ट तपाईँलाई सिद्ध बनाउन, तपाईँलाई पूर्ण बनाउनको निम्ति यदि तपाईँलाई ख्रिस्ट अपर्याप्त लाग्छ भने तपाईँ के गर्नुहुन्छ? मूर्ति पूजा गर्न थाल्नुहुन्छ। यदि तपाईँ ख्रिस्टभन्दा बाहिर आफ्नो सन्तुष्टि, आफ्नो आनन्द खोज्नुहुन्छ भने त्यहाँ तपाईँ मूर्तिको पछि लाग्दै हुनुहुन्छ। तपाईँलाई सिद्ध, तपाईँलाई दिने आनन्द, तपाईँको पूर्णताको निम्ति यदि ख्रिस्ट पर्याप्त हुनुहुन्न भन्ने लाग्छ भने हो, त्यो बेलामा तपाईँ लोभमा परेर तपाईँ आफ्नो बाटो बनाउन थाल्नुहुन्छ, आफ्नो बाटो रोज्नुहुन्छ, मानव निर्मित धर्मको पछि लाग्नुहुन्छ र तपाईँ मूर्ति पूजा गर्न थाल्नुहुन्छ। प्रियहरू, अङ्ग्रेजीमा एउटा चर्चित भनाइ, एउटा चर्चित भजन छ। यो चर्चित भजन चाहिँ नेपालीमा अनुवादित छ कि छैन मलाई ठ्याक्कै थाहा भएन। On Christ the solid rock I stand. यो भजनका शब्दहरू तपाईँले याद गर्नुभयो भने यो भजन चाहिँ my hope is built on nothing less, यो चर्चित भजन हो र यो भजनले भन्दछ कि ख्रिस्ट जो दृढ चट्टान हुनुहुन्छ, म उहाँमा उभिन्छु। ख्रिस्ट मात्रै सलिड रक हुनुहुन्छ, ख्रिस्ट मात्रै दृढ जग हुनुहुन्छ। त्यो बाहेक अरू सबै कुरा मेरो निम्ति के भन्छ? त्यो बालुवामा बनाइएको जग भन्छ। अरू सबै जग कमजोर छन्, केवल ख्रिस्ट मात्र दृढ जग हुनुहुन्छ। अरू सबै डुब्ने बालुवा जस्तो हो, स्थिर रहन सक्दैन। तपाईँ एक क्रिस्चियनको रूपमा आफ्नो विश्वास, आफ्नो दृढ भरोसा तपाईँ ख्रिस्टमा राख्नुहुन्छ वा अरू थोकहरूमा राख्नुहुन्छ? प्रियहरू, तपाईँको रित्तोपना केवल ख्रिस्ट येशू प्रभुले मात्र भर्न सक्नुहुन्छ। ख्रिस्ट बाहेक हाम्रा अरू सबै प्रयास बालुवामा बसालिएका जग हुन्छन्। यसै कारण पावलले भनिरहेका छन्, मूर्तिहरूदेखि भाग। र उनले भन्छन्, म मानिसहरूसँग बोली चाहिँ बोल्दछु, म जे भन्दछु त्यो कुरालाई जाँच। यस्ता मानिसहरूसँग पावलले कुरा गरिरहेको अपेक्षा गर्दछन्। यी मानिसहरू चाहिँ बुद्धिमान मानिसहरू हुन्। हेर्नुहोस् त पद 15मा एकचोटि पावलले के भन्छन्। पद 15मा, बुद्धिमान मानिसहरूसँग बोले चाहिँ म बोल्दछु, म जे भन्दछु त्यो कुरा जाँच।
पावलले कोरिन्थीका विश्वासीहरूलाई पहिले आएर कुरा गर्दै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अपरिपक्व जस्ता हुन् भन्ने विचार गरेर दुधे बालकहरूसँग चाहिँ उनले कुरा गरेका थिए। 3 अध्यायमा पावलले त्यही भन्दछन्, जब म पहिलोचोटि तिमीहरू कहाँ आएँ, तिमीहरूसँग आउँदै गर्दाखेरि म आत्मिक मानिसहरूसँग बोले जस्तो बोलिनँ, तर दुधे बालकहरूसँग कुरा गरे चाहिँ मैले तिमीहरूसँग कुरा गरेँ। उनले 3 अध्यायमा भनिरहेका थिए। तर अहिले यहाँ के भन्छन् उनले पद 15मा, बुद्धिमान मानिसहरूसँग बोले चाहिँ म बोल्दछु। पावलले अपेक्षा गरिरहेका छन् कि कोरिन्थीका विश्वासीहरू अब परिपक्व भएका बुद्धिमान मानिसहरू जस्ता हुनुपर्ने हो। यो बुद्धिमान भनेको चाहिँ छुट्याउन सक्ने बुद्धि भएका, छुट्याउन सक्ने, के कुरा ठिक हो र के कुरा गलत हो भन्ने कुराको भेद राख्न सक्ने भएका विश्वासीहरूसँग चाहिँ पावलले कुरा गरिरहेका छन्। विश्वासीहरूले हामीले आफ्नो आत्मिक विवेकको प्रयोग गरेर कुन कुरा ठिक हो वा कुन कुरा गलत हो भन्ने छुट्याउनुपर्छ। विश्वासीहरूको निम्ति छुट्याउने आधार भनेको चाहिँ आत्मिक मानिसहरूले जस्तो, त्यो भन्नुको अर्थ के हो? परमेश्वरको वचनको आधारमा हामीले कुराहरूलाई विचार गर्नुपर्छ वा छुट्याउनुपर्छ। हामीले के कुरा ठिक हो वा गलत हो, हामीले के कुराको पछि लाग्ने वा के कुरालाई त्याग्ने भन्ने कुराको मापदण्ड केले तय गर्छ? परमेश्वरको वचनले। बुद्धिमान मानिसले चाहिँ छनौट लिँदै गर्दाखेरि परमेश्वरको वचनलाई आधार मानेर छनौट गर्दछ। संस्कृतिमा के चलिरहेको छ भन्ने होइन, के कुरा ट्रेन्डमा छ, के कुरा भाइरल भइरहेको छ, के कुरा संस्कृतिले, समाजले, संसारले के कुरालाई स्वीकार गर्छ भनेर एक क्रिस्चियनले विचार गर्दैन। एक क्रिस्चियनले विचार गर्ने चाहिँ बुद्धिमान मानिसले चाहिँ परमेश्वरको वचनले के कुरा भन्दछ भन्ने कुरालाई आधार राखेर विचार गर्नुपर्छ। एक साँचो क्रिस्चियनले कुनै पनि कुराको जाँच गर्दै गर्दाखेरि परमेश्वरको सत्यताको आधारमा जाँच गर्नुपर्छ। तपाईँ कहिलेकाहीँ हामी त्यो दुविधामा पर्छौँ होइन, के कुरा चाहिँ गर्ने वा के कुरा चाहिँ नगर्ने, कुन कुरालाई कसरी लिने। सायद मैले पहिले पनि भनेको छु होला, यदि भनेको छु र तपाईँले बिर्सिनु भएको छ भने पनि वा तपाईँले छुटाउनु भएको छ मैले भन्दै गर्दाखेरि भनेदेखि म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, मैले के कुरा गर्ने कि नगर्ने भन्ने कुराको छनौट गर्दै गर्दाखेरि तपाईँले यसरी विचार गर्नुहोस् न, यदि येशू त्यहाँ त्यस बेलामा तपाईँको साथमा उभिराख्नु भएको छ भने उहाँको उपस्थितिमा तपाईँले के गर्नुहुन्थ्यो कि के गर्नुहुन्थेन? सम्भवतः त्यो तपाईँले उच्चारण गर्ने शब्दहरू वा बोलीहरू हुनसक्छ, जीवनमा लिने निर्णय वा छनौटहरू हुनसक्छ, के खानुहुन्छ कि खान हुँदैन भन्ने कुरा हो, के बोल्ने कि के नबोल्ने भन्ने कुरा। यदि येशू त्यहाँ तपाईँसँग उपस्थित हुनुभएको भए तपाईँले त्यो शब्द बोल्नुहुन्थ्यो कि बोल्नुहुन्थेन? तपाईँले त्यो निर्णय लिनुहुन्थ्यो कि लिनुहुन्थेन? प्रियहरू, एक बुद्धिमान मानिसले कसरी विचार गर्नुपर्छ त्यसरी हामीले छुट्याउनुपर्छ, छुट्याउन सक्ने हुनुपर्छ। पावलले अविभाजित निष्ठापछि अब अविभाजित पहिचान सम्झना गराउँदछन् विश्वासीहरूको। पद 16बाट तल हेर्दै गर्दाखेरि पावलले अविभाजित पहिचान सम्झाउँदछ। एकचोटि पदहरू 16 र 17 हेर्नुहोस् न फेरि। 16 र 17मा के त्यो आशिषको कचौरा जसका निम्ति हामी आशिष माग्दछौँ ख्रीष्टको रगतको सहभागी होइन र? पावलले सोध्छन् विश्वासीहरूलाई अगाडि, के त्यो रोटी जसलाई हामी भाँच्छौँ ख्रीष्टको शरीरको सहभागिता होइन र? अनि पद 17मा, किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट भाग लिन्छौँ। यहाँनिर पावलले विश्वासीहरूलाई प्रभुभोजको सन्दर्भ सम्झना गराइरहेका छन्। प्रभुभोज विचार गर्नुहोस् न, गएको हप्ता शक्तिशालीमा हामी हरेक अङ्ग्रेजी महिनाको पहिलो शनिबार प्रभुभोजमा सहभागी हुन्छौँ। एक चर्चको रूपमा त्यसले के कुरालाई देखाउँदछ, कुन कुराको चित्र दिँदछ? यो एउटा शरीर हो भन्ने कुराको चित्र दिँदछ। पावलले त्यही सन्दर्भलाई यहाँनिर प्रश्न पारिरहेका छन्। प्रभुभोजको कचौरालाई उनले यहाँ आशिषको कचौरा भनेर भन्दछन्। त्यो कचौरा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग उहाँ पक्राउ पर्नु अघि बाँड्नु भएको थियो। निस्तार चाड उहाँले मनाउँदै गर्नुहुँदाखेरि त्यो रोटी उहाँले भाँच्नुभयो र उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो कचौरा दिएर, यो मेरो रगत हो, जुन रगत उहाँले क्रुसमा बगाउन आँट्नु भएको थियो। जब त्यो रोटीलाई भाँचिन्छ, ख्रीष्टको शरीरको सहभागिता हो। जब त्यो कचौरालाई बाँडिन्छ, त्यो ख्रीष्ट येशू प्रभुले पापी मानिसको निम्ति कलवरीको क्रुसमा उहाँ बलिदान हुँदाखेरि उहाँले बगाउनु भएको रगत हो। यो सहभागितालाई, यहाँनिर जुन सहभागिता भन्ने शब्द छ, नेपालीमा त्यसको लागि अर्को शब्द प्रयोग गर्न सकिन्छ, त्यसलाई सङ्गति भनेर भनिन्छ। यो मूल भाषामा नयाँ करार लेख्दै गर्दाखेरि चाहिँ ग्रिक भाषामा चाहिँ त्यसलाई कोइनोनिया भन्ने शब्द प्रयोग गरिन्छ। कोइनोनिया शब्द सङ्गति, यसको अर्थ चाहिँ आत्मिक एकता भन्ने हुन्छ। यो सहभागिता भनेको आत्मिक एकता हो। स्थानीय चर्चमा हुने प्रभुभोजमा सहभागिताले एउटा पहिचान र एउटा सङ्गतिलाई जनाउँदछ। जब यो विधिको अभ्यास गरिन्छ तब हामी सम्झना गर्दछौँ, यो सम्झनाको लागि गरिने विधि हो। प्रभु येशू ख्रीष्टले हामी मानिसहरूको निम्ति के गर्नुभएको थियो भनेर। अनि यसलाई पावलले यहाँ भन्दछन् आशिष भनेर। यो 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 आशिष चाहिँ हामीले प्रभुभोजमा सहभागिताद्वारा कुनै भौतिक आशिष प्राप्त गर्ने प्रतिज्ञा कहीँ पनि गरिएको छैन। हामीलाई यो आशिषले थप अनुग्रह थप्ने प्रतिज्ञा पनि गर्दैन, जस्तो रोमन क्याथोलिक चर्चले विश्वास गर्दछ। वा यो प्रभुभोजको सहभागिताद्वारा न त हाम्रो पाप क्षमा हुन्छ न त हाम्रो रोग निको हुन्छ। तर पनि यहाँनिर यो आशिषको कचौरा भनेर भनिएको छ। यसले यो कुरा देखाउँदछ कि हामी पापी मानिसहरू परमेश्वरको विरुद्धमा पाप गरिरहँदाखेरि उहाँका शत्रुहरू रहेकै अवस्थामा ख्रीष्ट येशू प्रभुले उहाँको अनुग्रहमा हाम्रो निम्ति के कुरा गर्नुभयो त्यसलाई हामी स्मरण गर्दछौँ। त्यति मात्र होइन, यसले त्यो कुराको सम्झना गराउँदछ कि ख्रीष्ट येशू प्रभु फेरि आउँदै हुनुहुन्छ उहाँको चर्चलाई लिनको निम्ति। प्रभुको अनुग्रहमा हरेक पटक प्रभु भोजमा सहभागी हुँदै गर्दाखेरि हामीले यो कुराको निम्ति अर्को एउटा थप मौका पाउँछौँ कि के मेरो सुसमाचारमाथिको विश्वास अनुसारको मेरो जीवन छ? के म यो टेबलको योग्यको जीवन जिरहेको छु? सुसमाचारले रूपान्तरण गरेको जीवन मैले जिरहेको छु कि छैन भनी आफैले आफूलाई जाँच्नको निम्ति यसले एउटा मौका प्रदान गर्दछ। पहिले पापको कारणले पवित्र परमेश्वरको शत्रु रहेका अवस्थामा ख्रीष्ट येशू प्रभुले हाम्रो पापलाई क्षमा गर्नको निम्ति के गर्नुभयो भन्ने कुरा यसले हामीलाई सम्झना गराउँदछ। एकपटक याद गर्नुहोस् न, विश्वास गर्नुभन्दा अघि हाम्रो सम्भवतः जात फरक थियो, हाम्रो भाषा फरक थियो, हामी फरक राष्ट्रियता भएका मानिसहरू हुन सक्छौँ, एउटा जाति अर्को जातिसँग मिल्दैन थियौँ, हाम्रा संस्कृति फरक थिए, हाम्रा पारिवारिक पृष्ठभूमि फरक थिए। तर जब यो टेबलमा हामी आउँदछौँ एकसाथ एक चर्चको रूपमा, एक शरीरको रूपमा, हामी हाम्रा भाषा याद गर्दैनौँ। मातृभाषा के थियो, हामी कुन जातका थियौँ त्यसले अर्थ राख्दैन, हाम्रो पृष्ठभूमि के थियो त्यसले पनि अर्थ राख्दैन। तर प्रभु येशू ख्रीष्टले जे काम गर्नुभयो हाम्रो निम्ति, त्यसले हामीलाई एउटा शरीर बनाउनु भयो, एउटा शरीर। अनि त्यो रोटी भाँच्दै गर्दाखेरि यसले एउटा शरीरको चित्र दिँदछ। विश्वासद्वारा त्यो आशिषमा, त्यो आत्मिक आशिषमा हामी सहभागिता जनाउँदछौँ। प्रभुभोजको विधि प्रभु येशू ख्रीष्टले संसारमा हुँदा स्थापना गर्नुभयो। यो प्राय सबै सुसमाचारका पुस्तकहरूले उल्लेख गरेको छ। मत्तीले पनि उल्लेख गर्दछन्, मत्ती 26 अध्यायमा, मर्कुसले उल्लेख गर्दछन् मर्कुस 14 अध्यायमा, लुकाको सुसमाचारको 22 अध्यायमा यो उल्लेख गर्दछन्। पावलले पहिलो कोरिन्थी 11 अध्यायमा यो विधिको बारेमा लेख्दछन्। म तपाईँलाई मत्ती 26 अध्यायबाट सम्झना दिलाउन चाहन्छु प्रभु येशू ख्रीष्टले के गर्नुभयो यो विधिको स्थापना गर्दै गर्दाखेरि। मत्ती 26 अध्यायको पद 26 देखि तल, अनि उहाँहरूले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। पद 27मा, अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ बाचाको मेरो रगत हो जो चाहिँ धेरैका लागि पापहरूको क्षमाका निम्ति बहाइन्छ। हामी शक्तिशाली ब्याप्टिस्ट चर्चमा केवल दुईवटा सुसमाचारका विधिहरू मात्र अभ्यास गर्छौँ। अरू चर्चको इतिहासले, परम्पराले, सम्प्रदायहरूले स्थापना गरेका कुनै पनि विधिहरूलाई हामी चर्चको रूपमा अभ्यास गर्दैनौँ। हामी यो विश्वास गर्छौँ कि प्रभु येशू ख्रीष्टले यस संसारमा हुँदाखेरि केवल दुईवटा विधिको निम्ति मात्र आज्ञा दिनुभयो, एउटा प्रभुभोज, अर्को चाहिँ बप्तिस्मा। यो दुईवटा विधि बाहेक चर्चलाई पालन गर्नको निम्ति अरू कुनै पनि विधिहरू उहाँले स्थापना गर्नु भएन र आज्ञा दिनु भएन। एक सुसमाचारीय चर्च हुनुको नाताले हामी प्रभु येशू ख्रीष्टले दिनुभएका यी दुईवटा विधिहरू, जसलाई हामी सुसमाचारीय विधिहरू पनि भन्छौँ, र यसलाई हामी अभ्यास गर्दछौँ। यी दुवैवटा विधिहरू चर्चको लागि दिएको हो। बप्तिस्मा दिने अधिकार र प्रभुभोजको अभ्यास गर्ने अधिकार चर्चलाई बाहेक अरू कसैलाई पनि छैन। सम्प्रदायले, सम्मेलनका आयोजनाहरूले, अरू कुनै भेलाहरूमा, सेमिनारीहरू वा कलेजहरूमा प्रभुभोजको निम्ति अभ्यास गर्नको निम्ति कहीँ पनि त्यो अनुमति र त्यो आज्ञा दिइएको छैन।
यो दुईवटा विधिहरू केवल चर्चको लागि दिएको छ र चर्चले यो दुईवटा विधिहरूद्वारा, प्रभुभोज र बप्तिस्माको विधिद्वारा सुसमाचारको प्रचार गर्छन्, घोषणा गर्छन्, सुसमाचारलाई संरक्षित गर्ने काम गर्दछन्। यो स्थानीय चर्चको निम्ति दिएको हो। हामी इभान्जेलिकल चर्च भन्छौँ, सुसमाचारीय चर्च। हामी यही विश्वास गर्दछौँ कि प्रभुभोज र बप्तिस्माको आज्ञा र यो अधिकार स्थानीय चर्चलाई दिइएको छ र चर्चले यी दुईवटा विधिद्वारा सुसमाचारको प्रचार गर्छन्, घोषणा गर्छन् र संरक्षण गर्छन्। रोटी भाँच्नु र कचौरा बाँड्नुले ख्रीष्टले सिद्ध्याउनु भएको कामद्वारा उहाँले के काम गर्नुभएको छ भन्ने कुरा देखाउँदछ, सम्झना गरिन्दछ। यही कामद्वारा ख्रीष्ट येशू प्रभुले पापी मानिसको निम्ति गर्नुभएको प्रायश्चितमा हामी सहभागिता जनाउँदछौँ। यी दुवैवटा विधिहरूले मानिसको पाप क्षमा गर्दैनन्, तर ख्रीष्ट येशू प्रभुले मानिसको पाप क्षमाको निम्ति के गर्नुभएको थियो भन्ने कुरालाई सम्झना गराउँदछ। अनि कहिलेकाहीँ स्पष्ट रूपमा पापमा रहेको व्यक्तिलाई हामी के भन्दछौँ भने तपाईँ प्रभुभोजमा सहभागी नहुनुहोस् भनेर भन्दछौँ। यो चर्च अनुशासनको एउटा अभ्यास, एउटा प्रक्रिया हो। अघि मैले भने यो कोइनोनिया सङ्गति वा सहभागिता भनेको चाहिँ कहिलेकाहीँ यदि कुनै व्यक्तिले आफू क्रिस्चियन भएको कुरा दाबी गर्छन् तर उनीहरू पश्चाताप नगरिकन निरन्तर पापमा नै जिरहेका छन् भने हामी भन्दछौँ कि तपाईँको जीवन जियाई तपाईँको मुखको स्वीकार अनुसारको छैन, यसै कारण यो रोटीमा सहभागी नहुनुहोस्, किनभने यो सङ्गति, यो सहभागिताले तपाईँको पापसँग हाम्रो साझेदारी फेरि देखाउँदछ। त्यसै कारण हामी भन्दछौँ कि प्रभुभोज यो केवल विश्वासीहरूको निम्ति मात्र हो। विश्वासीहरू भन्नाले जसले विश्वास गरी आफ्नो विश्वासलाई, आफ्नो हृदयको विश्वास, मुखको स्वीकारलाई सार्वजनिक गर्नको निम्ति पानीको बप्तिस्मा लिएका छन्, उनीहरूको निम्ति मात्र हो। यदि तपाईँले एक क्रिस्चियनको रूपमा विश्वास गर्नुभएको छ तर पानीको बप्तिस्माद्वारा आफ्नो विश्वासलाई सार्वजनिक गर्नुभएको छैन भने बप्तिस्माले तपाईँको हृदयको विश्वास र तपाईँको मुखको स्वीकारलाई सार्वजनिक गर्छ भन्ने कुरा देखाउँदछ। तपाईँ क्रिस्चियन हुनुहुन्न, चर्च आउनुहुन्छ, सुसमाचार सुनिराख्नु भएको छ र तपाईँलाई यस्तो लाग्छ कि म पनि विश्वास गर्छु, म पनि विश्वासी हो कि, मैले कसरी आफ्नो विश्वासलाई सार्वजनिक गर्न सक्छु भन्ने यदि तपाईँलाई लाग्छ भने तपाईँको निम्ति चाहिँ बप्तिस्माले संसारको अघि तपाईँ एक क्रिस्चियन हो भन्ने कुराको चिनारीलाई सार्वजनिक गर्दछ। एक स्थानीय चर्चले बप्तिस्मा दिँदै गर्दाखेरि तपाईँको विश्वास अनुसारको तपाईँको जीवन छ भने एक स्थानीय चर्चले त्यसलाई पुष्टि गर्दछ, समर्थन गर्दछ। यही कुरा बप्तिस्माले देखाउँदछ र बप्तिस्मा लिएकाहरू चाहिँ एउटा शरीर हो भनी प्रभुभोजमा सहभागिता जनाउँदछन्। यही कुरा पावलले यहाँनिर पदहरू 16 र 17मा बताइरहेका छन्। अब पद 18मा हेर्नुहोस् न, पद 18, शरीर अनुसार जो इस्राएल हो उसलाई हेर, के ती बलिबाट खानेहरू वेदीका सहभागी होइनन् र? पुरानो करारमा मन्दिरमा बलिदान चढाइन्थ्यो। हामी विश्वास गर्दछौँ कि यो बलिदानको विधि चाहिँ ख्रीष्ट येशू प्रभुको क्रुसको बलिदानमा सबै सिद्धियो। केही हप्ता अगाडि हामी गुड फ्राइडेको सेवामा सहभागी भइरहेका थियौँ। त्यो गुड फ्राइडेको सेवा भनेको, असल शुक्रबारको सेवा भनेको त्यही कुराको एउटा स्मरण हो, सम्झना हो। प्रभु येशू ख्रीष्टले के गर्नुभएको थियो भन्ने कुरा त्यो अन्तिम विधि ख्रीष्ट येशू प्रभुको बलिदानमा सिद्धिएको छ। तर पुरानो करारमा यो विधिको रूपमा दिइएको थियो र इस्राएलका कुलहरूमध्ये लेबीका कुलले चाहिँ त्यो बलिदानको भागबाट उनीहरू खाने गर्दथे। पद 18, शरीर अनुसार जो इस्राएल हो उसलाई हेर, के ती बलिबाट खानेहरू वेदीका सहभागी होइनन् र? बलिबाट खानेले वेदीसँग सहभागिता जनाउँदछ। यो कुल मैले भने कि लेबीको कुलको निम्ति छुट्याइएको थियो, अलग गरिएको थियो। उनीहरूको निम्ति यो आराधनाको एउटा विधि थियो। पुरानो करारबाट यो एउटा आत्मिक सम्बन्धको व्यवहारिक चित्रलाई पावलले यहाँ पद 18मा विश्वासीहरूलाई सम्झाइरहेका छन्। अब पद 19मा हेर्नुहोस् न, पद 19, त म के भनिरहेको छु त? के मूर्ति केही चिज हो अथवा के मूर्तिलाई बलिदान चढाएको वस्तु केही चिज हो? खास गरिकन यस अघि नै पावलले मूर्तिलाई चढाइएको कुरा के हो भन्ने बारेमा त स्पष्ट पारेका छन्। एकचोटि हेर्नुहोस् न, 8 अध्यायमा पल्टाउनुहोस् त, 8 अध्यायको पद 4मा हेर्नुहोस् त एकचोटि, पद 4, 8 अध्यायको पद 4मा, यसकारण मूर्तिलाई बलि चढाएका चिजहरू खाने विषयमा हामी जान्दछौँ, संसारमा मूर्ति केही पनि होइन र एक बाहेक अर्को कुनै परमेश्वर हुनुहुन्न। पावलले यो कुरा केही हो र भन्ने कुरा अघिबाटै स्पष्ट पारेका थिए। तर मूर्ति पूजा केही होइन भन्ने चाहिँ होइन, तर तर यहाँ फेरि याद गर्नुहोस्, मूर्ति पूजा भनेको मैले यहाँ कुनै धातु, कुनै फोटो, कुनै वस्तुको कुरा गरिरहेको छैन। जुनसुकै कुरा तपाईँले प्रतिस्थापन गर्नुहुन्छ, परमेश्वरको स्थानमा राख्नुहुन्छ, त्यो केही पनि होइन भन्ने कुरा होइन। अब यदि कुनै कुरामा तपाईँ सहभागी हुनुहुन्छ भने त्यससँग तपाईँको सम्बन्ध वा सङ्गति छ भन्ने कुरा देखाउँदछ, एकता छ भन्ने कुरा देखाउँदछ। पद 20मा हेर्नुहोस् न एकचोटि, पद 20। तर म भन्दछु, जुन चिजहरू अन्य जातिहरूले बलि चढाउँछन् ती चिजहरू तिनीहरूले परमेश्वरलाई होइन तर दुष्ट आत्माहरूलाई नै चढाउँछन्, र तिमीहरू दुष्ट आत्माहरूसित सहभागी हौ भन्ने म चाहदिनँ। यसको एउटा सामान्य अर्थ हुन्छ कि खास गरिकन झुटा धर्महरू मानिसका विचारहरू मात्र हुन् भन्ने होइन। दुष्ट आत्माले मानिसहरूलाई भ्रममा पार्नको निम्ति झुटा धर्महरूको स्थापना गर्दछ। यसको अर्थ अन्य धर्मका मानिसहरू दुष्ट भनेको होइन। अन्य धर्मका मानिसहरूलाई दुष्ट भन्नु त्यो बाइबलीय होइन। फेरि हामीले मानिसहरूलाई वा उनीहरूले गरेका कर्महरूलाई यिनीहरू दुष्ट हुन् भनिकन आरोप वा आक्षेप लगाउन मिल्दैन। तर यहाँनिर पावलले के भनिरहेका छन् कि झुटा धर्महरूको पछाडि दुष्टको हात हुन्छ, उसको योजना छ भन्ने हो। मानिसहरूलाई दुष्ट भन्नु हुँदैन। फेरि मानिसहरू आत्मिक रूपमा अन्धा भएका कारणले गर्दाखेरि सम्भवतः साँचो परमेश्वरलाई उनीहरूले चिन्न सक्दैनन्। यो पवित्र आत्मा परमेश्वरको काम हो जसले मानिसहरूका आत्मिक दृष्टिहरू खोलिदिनुहुन्छ र विश्वासद्वारा मानिसहरू ख्रीष्ट येशू प्रभुमा विश्वास गर्दछन्। अब यहाँनिर पावलले त्यस्ता कुराहरूमा सहभागिता नजनाउनु हैन वा त्यसमा पहिचान नजोड्नु, सहभागिता नजनाउनु भन्ने कुरा बताइसके पछाडि अब फेरि उनी अविभाजित आराधनाको बारेमा कुरा गर्दछन्। तेस्रो कुरा अविभाजित आराधना, पदहरू 21 र 22 मा। यो अविभाजित आराधना भन्नुको अर्थ चाहिँ के हो भने एकैपटक मानिसहरू दुईवटा मालिकको सेवा गर्न सक्दैनन् भन्ने हो। एकैपटक दुई फरक मालिकहरूको सेवा गर्नलाई असम्भव हुन्छ। एकैपटक ख्रीष्टसँगको सहभागिता र मूर्तिसँगको सहभागिता सम्भव हुँदैन भन्ने पावलको विचार हो। पद 21 मा हेर्नुहोस् न, पद 21 पावलले भन्छन्, तिमीहरूले प्रभुको कचौराबाट साथै दुष्ट आत्माको कचौराबाट पिउन सक्दैनौ। तिमीहरूले प्रभुको टेबलबाट साथै दुष्ट आत्माको टेबलबाट भाग लिन सक्दैनौ। यसको अर्थ हो एउटा क्रिस्चियनले दुईवटा फरक कुराहरूको आराधना गर्न सक्दैन। तपाईँले एकैपटक म ख्रीष्टको आराधना गर्छु र अरू कुनै फोकमा पनि मेरो आनन्द, मेरो सन्तुष्टि, मेरो सिद्धता खोज्छु भनेर भन्न सक्नुहुन्न। कि त तपाईँले ख्रीष्टलाई प्रेम गर्नुहुन्छ कि त तपाईँले अर्को कुनै फोकलाई प्रेम गर्नुहुन्छ। प्रभु येशूले पनि यो कुरालाई प्रष्ट बनाउनु भयो र उहाँले भन्नुभयो मानिसले दुईवटा मालिकको सेवा गर्न सक्दैन। मत्ती 6 अध्यायको पद 24 मा प्रभु येशू ख्रीष्टले यसो भन्नुभयो डाँडाको उपदेशमा, मत्ती 6:24, कसैले पनि दुईजना मालिकको सेवा गर्न सक्दैन, किनकि कि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा एउटासँग टाँसिरहनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। तपाईँले धनलाई गहिरो प्रेम गरेर त्यसलाई मूर्तिको रूपमा स्थापना गर्नु र परमेश्वरलाई प्रेम गर्नु एकैपल्ट सम्भव छैन। कुनै अरू थोकलाई तपाईँले मूर्ति बनाएर त्यसको आराधना गर्नु र परमेश्वरको आराधना गर्नु एकैपटक सम्भव हुँदैन। अनि पावलले दोस्रो कोरिन्थीको पत्रमा पनि यो कुरालाई थप प्रष्ट बनाउँदछन्। एकचोटि दोस्रो कोरिन्थी 6 अध्याय पल्टाउनुहोस् त। तपाईँ पहिलो कोरिन्थीमा हुनुहुन्छ भने तपाईँले केही पाना अगाडि पल्टाउनु भयो भने दोस्रो कोरिन्थी आउँछ, त्यसको 6 अध्यायमा हेर्नुहोस् त एकचोटि, पदहरू 14 देखि 16, 2 कोरिन्थी 6 अध्यायको 14 देखि 16 मा, विश्वासीहरूसँग असमान भएर एउटै जुवामा, अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा ननारियो, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता अनि ख्रीष्टको बेलियालसँग के एकता अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध? किनकि तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बीचमा बस्नेछु र उनीहरूको बीचमा हिँड्नेछु अनि म उनीहरूको परमेश्वर हुनेछु र उनीहरू मेरा प्रजा हुनेछन्।
क्रिस्चियन विश्वासले स्पष्ट भिन्नताको माग गर्दछ। एकैपटक परमेश्वरलाई प्रेम गर्नु र संसारमा भएका थोकहरूलाई प्रेम गर्नु असम्भव हुन्छ, किनभने यूहन्नाले लेख्दछन् कि संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा तिमीहरूलाई थाहा छैन। तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने सम्भवतः त्यो संसारको निम्ति अनौठो देखिन सक्छ र संसारले घृणा गर्न सक्छ। त्यो क्रिस्चियन बोलावट हो, क्रिस्चियन चेलाको निम्ति त्यो एउटा बोलावट हो। यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ संसारसँगको साझेदारीको अर्थ फेरि पाप भन्ने होइन। भनेको हामी संसारमा छौँ, संसारमा भएका थोकहरू हामीलाई केही पनि चाहिँदैन भन्ने होइन। फेरि संसारसँगको साझेदारीको अर्थ पापको कुरा होइन, तर पहिचान संसारसँग नजोड्नु, संसारसँग एउटै जुवामा ननारिनु, संसारका थोकहरूलाई परमेश्वरको स्थानमा नराख्नु, त्यो भन्ने हो यसको अर्थ चाहिँ। किन दुष्टसँगको पहिचानबाट हामी अलग किन रहनुपर्छ? पद 22मा पावलले त्यसको उत्तर दिइरहेका छन्। पद 22मा पावलले लेख्छन्, अथवा के हामी प्रभुलाई रिस उठाउँछौँ? के हामी उहाँभन्दा बलिया छौँ? प्रियहरू, यो प्रभुको रिस उठाउने कुरा, प्रभुको रिस जगाउने कुरा भनेको चाहिँ यो चान्चुने कुरा होइन। यहाँ हामीले बुझ्नुपर्छ कि मानिसको रिस र परमेश्वरको रिसको बिचमा भिन्नता छ। मानिसको रिस स्वार्थले र पापले भ्रष्ट पारिएको रिस हो। मानिसको रिस सांसारिक रिस हो, तर परमेश्वरको रिस भन्नुको अर्थ चाहिँ उहाँको रिसमा पाप छैन, पवित्रता छ त्यसमा। उहाँको रिस भन्नुको अर्थ, परमेश्वरको रिस भन्नुको अर्थ चाहिँ उहाँको धार्मिक डाह हो। अनि प्रभुले उहाँको आराधनाको बारेमा चासो लिनुहुन्छ। उहाँले आफ्नो आराधना सृष्टि गरिएका थोकहरूसँग बाँड्नुहुन्न। परमेश्वरलाई दिनुपर्ने प्रेम अरू कुनै थोकलाई बाँडेको उहाँ चाहनुहुन्न। परमेश्वरले आफ्नो महिमाको बारेमा वास्ता राख्नुहुन्छ। उहाँले आफ्नो महिमा सृष्टिसँग साट्नुहुन्न। पुरानो करारमा इस्राएलीहरूलाई परमप्रभुले प्रष्टसँग यो आज्ञा दिनुभएको थियो। प्रस्थान 34 अध्यायमा परमप्रभुले यसो भन्नुहुन्छ, प्रस्थान 34 अध्यायको पद 14मा, किनकि तिमीहरूले अरू कुनै ईश्वरलाई दण्डवत नगर्नु, किनकि परमप्रभु जसको नाउँ जलन राख्नेवाला हो, उहाँ जलन राख्ने ईश्वर हुनुहुन्छ। उहाँ रिस गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्नुको अर्थ वा उहाँ क्रोध गर्ने परमेश्वर हुनुहुन्छ भन्नुको अर्थ उहाँले पाप गर्नुहुन्छ भनेर भनेको होइन, तर उहाँको रिस चाहिँ पवित्र रिस हो। जसरी एउटा पतिले आफ्नो विवाहित पत्नीमा शुद्धता वा नैतिक चरित्रको आशा गर्दछन्, एउटा पतिले आफ्नो पत्नीप्रति राख्ने जलन हो यो, त्यो पवित्र जलन। यो रिस भन्नुको अर्थ चाहिँ परमेश्वरले जलन राख्नुहुन्छ भन्नुको अर्थ थप म तपाईँलाई प्रश्न पार्न चाहन्छु। यो भन्नुको अर्थ चाहिँ उहाँले यस संसारमा भएका सबै थोक बनाउनु भएको हो र उहाँले यही चाहनुहुन्छ कि मानिसले यस संसारका थोकहरूलाई प्रेम नगरून्, तर उहाँलाई प्रेम गरून्। उहाँले एक पतिले आफ्नो पत्नीसँग जसरी शुद्धताको माग गर्दछ, त्यसै गरिकन परमेश्वरले आफ्ना मानिसहरूसँग पवित्र आराधनाको माग गर्नुहुन्छ। यसै अगमवक्ताले यसो भन्दछन्, परमप्रभु म नै हुँ, मेरो नाम यही हो, अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन, न त मेरो प्रशंसा खोपिएका मूर्तिहरूलाई दिनेछु। परमप्रभु परमेश्वरले आफ्नो महिमा अरू कुनै थोकसँग साट्नुहुन्न। जब तपाईँ रोमी 1 अध्यायमा आउनुहुन्छ, पावलले मानिसको पापको बारेमा यही कुरा बताउँदछन् कि मानिसहरूले परमेश्वरलाई दिनुपर्ने महिमा परमेश्वरलाई नदिएर यस संसारका सृष्टि गरिएका थोकहरूसँग साटेका छन्। त्यसै कारणले गर्दाखेरि हामी मानिसहरू परमेश्वरको क्रोधको मुनि छौँ। परमप्रभु परमेश्वरले यही चाहनुहुन्छ कि हामीले परमप्रभु परमेश्वरलाई दिनुपर्ने आराधना, शुद्ध आराधना उहाँलाई दिएका हौँ। जब तपाईँ परमेश्वरको महिमाको बारेमा गम्भीर भएर विचार गर्नुहुन्छ, तब मात्र उहाँको आदर र उहाँको महिमाले तपाईँको हृदय भरिन्छ। नत्र भने परमेश्वरको आराधना पनि तपाईँको लागि एउटा तालिका जस्तो मात्र बन्छ, रुटिन जस्तो, स्केड्युल होइन, तालिका जस्तो मात्र बन्छ। तपाईँले आफ्नो आनन्द साथ उहाँको आराधना गर्नुहुन्न। तपाईँ आफ्नो आनन्द के कुरामा खोज्नुहुन्छ? हेर्नुहोस्, यदि तपाईँको बुझाइ, तपाईँको विचार परमेश्वरको बारेमा सही छ भने उहाँको आदर तपाईँले गर्नुहुन्छ, उहाँको महिमा गर्नुहुन्छ, उहाँको आराधना गर्नुहुन्छ। यो सबै कुराको सुरुवात भनेको परमप्रभु परमेश्वरको बारेमा भएको हाम्रो बुझाइबाट सुरु हुन्छ। यदि तपाईँको बुझाइ, तपाईँको ईश्वरशास्त्र सही छ भने तपाईँको आराधना सही हुन्छ। यदि परमेश्वरको बारेको बुझाइ गलत छ भने, परमप्रभु परमेश्वरको बारेको तपाईँको विश्वास, ईश्वरशास्त्र गलत छ भने तपाईँको आराधना पनि गलत हुन्छ। सबै कुराको सुरुवात कहाँबाट हुन्छ? हाम्रो परमेश्वरको बारेको बुझाइबाट सुरु हुँदछ। अब एउटा प्रश्नको बारेमा संक्षिप्तमा कुरा गरौँ। त्यसो भए मूर्ति पूजालाई परमेश्वरले किन गम्भीर रूपमा लिनुहुन्छ? फेरि पनि म दोहोऱ्याउँछु, यो मूर्ति पूजा भनेको कुनै धातु, कुनै वस्तुमा मात्र सीमित नगर्नुहोस्। जुनसुकै कुराप्रति तपाईँको गहिरो झुकाव छ, तपाईँ दण्डवत गर्नुहुन्छ ती थोकप्रति, केवल फोटो, मूर्ति, कुनै अन्य धर्मको कुरा मात्र होइन। परमेश्वरले यो कुरालाई किन गम्भीर रूपमा लिनुहुन्छ? किनकि परमप्रभु पूर्ण रूपले अद्वितीय हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ। उहाँको आराधना उहाँले अरू कुनै थोकसँग साट्नुहुन्न, उहाँको महिमा उहाँले अरू कुनै कुरासँग बाँड्नुहुन्न। त्यसै कारणले गर्दाखेरि उहाँले मूर्ति पूजालाई गम्भीर रूपमा लिनुहुन्छ। उहाँ यही चाहनुहुन्छ कि तपाईँले केवल उहाँको आराधना गर्नुहोस्। हेर्नुहोस्, कुनै कुरालाई मूर्ति बनाउनु यो सामान्य भुल होइन, सामान्य त्रुटि होइन, यो परमेश्वरको विरुद्धमा गरिएको विद्रोह हो। यदि तपाईँ राजतन्त्र भएको देशमा बस्नुहुन्छ भने तपाईँले राजाको विरुद्धमा गएर यदि राजालाई तपाईँले थुक्नुभयो भने वा राजालाई तपाईँले आफ्नो जुत्ताले हान्नुभयो भने त्यो राजाले तपाईँलाई के गर्छन्? तपाईँलाई त्यो देशबाट निकाला गरिदिन्छन्, झ्यालखानामा हालिदिन्छन्, मृत्युदण्ड दिन्छन्। परमप्रभु परमेश्वरको साटोमा कुनै अर्को थोकलाई प्रतिस्थापन गरेर मूर्ति बनाउनु भनेको त्यही नै हो, परमेश्वरको विरुद्धमा, सृष्टिकर्ताको विरुद्धमा गरिएको विद्रोह। त्यसै कारणले उहाँले यसलाई गम्भीर रूपमा लिनुहुन्छ। उहाँले यही चाहनुहुन्छ आफ्ना जनहरूले पूर्ण रूपमा, अविभाजित रूपमा केवल उहाँको मात्र आराधना गरून्, बलजफ्ती होइन, आनन्दको साथमा, खुसीले, रमाहटको साथमा केवल उहाँको मात्र आराधना तपाईँले गर्नुहोस् भन्ने उहाँले चाहनुहुन्छ। अनि यही कुरा उहाँले आफ्नो दश आज्ञामा बताउनु भएको थियो इस्राएलीहरूलाई। उहाँले भन्नुभयो, तिमीहरूको माझमा तिमीहरूले म बाहेक अरू कुनै अरू ईश्वरको आराधना नगर्नु, तिमीहरूको माझमा अरू कुनै ईश्वर हुनु हुँदैन। परमप्रभु परमेश्वरले यही कुरा 10 आज्ञामा दिनुभएको थियो। यही कुराले उहाँलाई डाही बनाउँछ, यही कुराले उहाँको क्रोधलाई उमाल्दछ। त्यसै कारणले गर्दाखेरि उहाँको क्रोधलाई नउमाल्नुहोस्, उहाँको क्रोधलाई नउठाउनुहोस्। यही कुरा पद 22 पावलले लेखिरहेका छन्। के हामी प्रभुलाई रिस उठाउँछौँ? के हामी उहाँभन्दा बलिया छौँ? के तपाईँ सृष्टिकर्ताभन्दा बलियो हुनुहुन्छ? के तपाईँ उहाँसँग सिङ्गल सिङ्गल भिड्न सक्नुहुन्छ भन्ने हो क्या यो? होइन, मानिस केवल सृष्टि हो, माटोबाट बनिएको छ। मानिस परमेश्वरसँग मैदानमा सिङ्गल सिङ्गल भिड्न सक्दैन। प्रियहरू, तपाईँ आफ्नो सन्तुष्टि, आफ्नो आनन्द, आफ्नो पहिचान कसमा खोज्नुहुन्छ? तपाईँ आफ्नो आनन्द, आफ्नो सन्तुष्टि र आफ्नो पहिचान कुन कुरामा खोज्नुहुन्छ? के तपाईँलाई ख्रीष्टको चेलाको रूपमा आफ्नो पहिचान दिनलाई लाज लाग्छ? जब संसारको अघि तपाईँ उभिनुहुन्छ, तपाईँ आफ्नो परिचय दिनुहुन्छ, म ख्रीष्टको चेला हुँ, म क्रिस्चियन हुँ भन्ने तपाईँलाई अप्ठ्यारो लाग्छ? यसरी विचार गर्नुहोस् न, यदि तपाईँ कुनै प्रतिष्ठित कम्पनीको जागिरे भएको भए, म फलानु कम्पनीमा काम गर्छु भन्दाखेरि गर्वले छाती फुल्छ नि, होइन? म माइक्रोसफ्टमा, म एप्पलमा काम गर्छु, एप्पल कम्पनीमा भन्यो भने, नेपालमा भन्यो भने चाहिँ म नबिल ब्याङ्कको CEO, सबैभन्दा बढी तलब खाने भनेर भन्यो भने कति गर्वले छाती फुल्छ होइन होला, होइन? यस संसारको पहिचानले म फलानु संस्थामा काम गर्छु, म फलानु सम्प्रदायको हो। कहिलेकाहीँ अब हामीलाई भन्नु मन लाग्यो, हामी त ब्याप्टिस्ट हो नि, ब्याप्टिस्ट, अरू कोही आउलान् फेरि होइन, अनि भन्लान् हामी त रिफर्मड हौ नि, रिफर्मड होइन, कहाँ हामी अरू जस्तो हो र? फेरि अरू कसैले भन्ला हामी त क्यारिजमेटिक वा पेन्टिकस्टल। यस संसारकै साम्प्रदायिक पहिचान, हाम्रो आनन्द कुन कुराले दिन्छ? तपाईँ कुन युनिभर्सिटीमा पढ्नुहुन्छ भन्ने कुराले, मसँग टियुको मास्टर्स छ भनेर पहिचान खोज्नुहुन्छ कि होइन? एक ख्रिस्टको चेलाको रूपमा तपाईँको आफ्नो परिचय दिनु पऱ्यो भने तपाईँलाई कस्तो लाग्छ? तपाईँको आफ्नो पहिचान तपाईँ कुन कुरामा खोज्नुहुन्छ? तपाईँको आफ्नो सहभागिता, आफ्नो पहिचान यस संसारको कुरामा खोज्नुहुन्छ कि ख्रिस्टसँग एक हुनुमा, क्रिस्चियन ख्रीष्टको शरीरसँग एक हुनु, त्यो पहिचानले तपाईँलाई आनन्द दिन्छ। प्रियहरू, किन हामीले हाम्रो पहिचान ख्रीष्टमा खोज्नुपर्छ? अन्त्यमा एकचोटि कलस्सी 3 अध्यायमा पल्टाउनुहोस् न। कलस्सी 3 अध्यायमा पावलले के भन्छन्? किन हामीले हाम्रो पहिचान ख्रीष्टमा खोज्नुपर्छ? पहिलो दोस्रो कोरिन्थीपछि अलिकति अगाडि तपाईँ बढ्दै गर्दाखेरि तपाईँले गलाती, एफिसी, फिलिपी अनि कलसीको पत्र पाउनुहुन्छ। कलसी 3 अध्यायको 1 पददेखि तल हेर्नुहोस् न, किन हामीले हाम्रो पहिचान ख्रीष्टमा खोज्नुपर्छ? पावलले के भन्छन् यहाँ कलसी 3:1मा? यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि बसिरहनु भएको छ। पद 2मा पावलले लेख्छन्, माथिका कुराहरूमा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। किन? पद 3, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। जब ख्रीष्ट हाम्रो जीवित जीवन हुनुहुन्छ, प्रकट हुनुहुनेछ उहाँ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। पावलले पद 5मा के भन्छ हेर्नुहोस् त, यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, त्यो भनेको पापलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जो चाहिँ मूर्ति पूजा हो। तपाईँले याद गर्नुभयो त्यो लोभ, तपाईँ जुन कुरामा लालसा गर्नुहुन्छ त्यो कुरा मूर्ति पूजा हो भनेर पावलले यहाँ परिचय दिइरहेका छन्। लोभलाई मार, किनकि लोभ के हो? त्यो मूर्ति पूजा हो। तपाईँलाई के लाग्छ कोरिन्थीका विश्वासीहरूको समस्या के थियो? गएको हप्ता हामीले के हेरेका थियौँ? पहिलो कोरिन्थी 10 अध्यायको पद 6मा भन्छन्, कोरिन्थीका विश्वासीहरू किन पापमा परे, किन तिनीहरू उजाड स्थानमा नष्ट भए, किनभने तिनीहरूले लालसा गरे। लालसा, लोभ, यो मूर्ति पूजा हो। यसैले लोभले, यस संसारको लोभले, यस संसारका शरीरका अङ्गहरूले तपाईँ र मलाई मूर्ति स्थापना गरेर परमेश्वरलाई प्रतिस्थापन गर्नतिर लगाउँछ। प्रियहरू हेर्नुहोस्, मूर्ति पूजा यो लोभ हो। इस्राएलीहरूमा पनि ठिक त्यही समस्या थियो र आज हामीमा पनि यही समस्या छ। अदनको बगैँचामा हब्बालाई त्यही कुराले परीक्षित गर्यो। तिनलाई लाग्यो कि त्यो फलको लालचा तिनलाई त्यो त चाह गर्नुपर्ने रहेछ, चाखेर हेर्नुपर्ने रहेछ। अनि बाइबलले भन्छ तिनले त्यो खाइन् र तिनले त्यो आफ्नो पतिलाई पनि दिइन्। त्यो लोभ, हृदयको लोभ, त्यसैले मानिस जाति सबैलाई पापमा पारेको छ। तर जब ख्रीष्ट आउनुभयो, उहाँ आउँदै गर्दाखेरि उहाँले आफैले आफूलाई हामीहरूको निम्ति कलवरीको क्रुसमा दिनुभयो। अब हाम्रो हृदयलाई जाँचौँ, हामी हाम्रो सन्तुष्टि कुन कुरामा खोज्छौँ? ख्रीष्टमा हुनुमा, ख्रीष्टमा लुकाइनुमा कि यस संसारका थोकहरूमा? आउनुहोस् प्रार्थना गरौँ।